Unit 5, exception handling. 5.1, introduction to exception. Exception भनेको के हो त? हामीले सोच्दै नसोचेको कन्डिसन अथवा सिनारियो आउनु नै एक्सेप्सन हो नि त। हो, त्यस्तै गरेर प्रोग्रामिङमा पनि कुनै कुरा चाहिँ हामीले सोच्दै नसोचेको युजर इनपुट आउन सक्ला अथवा त्यसले गर्दाखेरि क्र्यासहरू हुनसक्छ होइन। हो, त्यो कन्डिसनलाई चाहिँ हामीले के भन्छौँ? एक्सेप्सन भन्छौँ है। A Java exception is an object that represent an error or an unexpected condition that occurs during the execution of the program. अब भनेको चाहिँ कि प्रोग्राम रन भइरहेको बेलामा पनि आउन सक्यो अथवा प्रोग्राम एक्जिक्युट गर्ने बेलामा पनि आउन सक्यो, कम्पाइल टाइममा नि आउन सक्यो, रन टाइममा नि आउन सक्यो। यो दुइटै कन्डिसनमा चाहिँ आउन सक्छ है। कोड लेख्ने बेलामा चाहिँ एक्सेप्सन आउँदैन, त्यो कुरा चाहिँ याद गर्नु पऱ्यो। अनि की पोइन्ट्स, अब हामीले याद गर्नुपर्ने कुराहरू, when an error occurs and exception object is created. अब एउटा एक्सेप्सन को चाहिँ अब्जेक्ट बन्दो रहेछ, अनि त्यसपछि thrown by the method where the error is occurred. कहाँ कुन चाहिँ मेथडमा एरर आएको छ त्यसले चाहिँ थ्रो गर्छ, अनि त्यसपछि the method can handle it or pass it to the caller. अब त्यो मेथडमा आएको एक्सेप्सन छ नि, त्यो आफैले नै ह्यान्डल गर्न पनि सक्यो अथवा रिटर्न जसले त्यो मेथडलाई कल गरिरहेको छ उसलाई फिर्ता पठाउन पनि सक्यो होइन। अनि त्यसपछि exception eventually it is caught and processed. अब एक्सेप्सन आइसक्यो, त्यो मेथडले रिटर्न गर्ला अथवा ह्यान्डल गर्ला, त्यो चाहिँ कसरी गर्छ? एक्सेप्सन आइसकेपछि त्यसलाई कट गरिन्छ, क्याच भन्ने एउटा ब्लक हुन्छ, त्यहाँबाट चाहिँ प्रोसेस गरिन्छ। अनि यसले के गर्छ त भन्दाखेरि प्रोग्रामलाई चाहिँ क्र्यास हुनुबाट जोगाउँछ र प्रोग्राम फुल्ली स्मुथली चाहिँ काम गर्छ। अब यो सबै कुराहरू अहिले नबुझे पनि हामीले चाहिँ के पछि कोड गर्दाखेरि आइडीमा गएर हामीले कोड गर्दा क्लियरली बुझिन्छ। अब टर्मिनोलोजिजहरू चाहिँ याद गरौँ, के के हुन्छ? पाँचवटा टर्मिनोलोजिज हुन्छ एक्सेप्सन ह्यान्डलिङमा। फर्स्टमा ट्राई, अनि क्याच, थ्रो, थ्रोज र फाइनली। फर्स्टमा ट्राई भनेको के हो बुझौँ। ट्राई भनेको एउटा ब्लक हो जसले चाहिँ के गर्छ, कुनै ब्लक अफ कोड जुन कस्तो खाले कोडलाई चाहिँ इन्क्लोज गर्छ जसले चाहिँ एक्सेप्सन फाल्न सक्छ। जस्तै हामीलाई लाग्न सक्छ कुनै पनि ब्लक अफ कोड तिन चारवटा लाइनको कोडले चाहिँ एक्सेप्सन फाल्न सक्छ है भन्ने हामीलाई लाग्छ भने चाहिँ हामीले के गर्छौँ, त्यसलाई ट्राई ब्लकभित्र राख्छौँ, रिक्सै लिँदैनौँ। त्यही भएर ट्राई ब्लकलाई चाहिँ हामीले के को रूपमा पनि सोच्न सक्यो, सेफ्टी नेटको रूपमा पनि सोच्न सक्यो, जसले चाहिँ के गर्छ, जुनसुकै अनएक्सपेक्टेड एक्सेप्सनहरू आयो भने त्यसलाई चाहिँ रेडी भएर समात्न सकोस्। अब क्याचमा, क्याच पनि ट्राई जस्तै एउटा ब्लक हो जसले चाहिँ अब के गर्छ, एक्सेप्सन आइसकेपछि त्यसलाई ह्यान्डल गर्छ। ट्राई ब्लकले एक्सेप्सन निकाल्यो, अनि त्यसपछि अब कसले ह्यान्डल गर्ने भयो, क्याच ब्लकले चाहिँ ह्यान्डल गर्ने भयो। रेस्क्यु टिम जसरी चाहिँ काम गर्छ भनेर भनेको छ है। अनि त्यसपछि अब थ्रो भन्ने चाहिँ के रहेछ, अघिको माथिको दुईवटा ट्राई र क्याच भन्ने ब्लक थियो भने थ्रो चाहिँ के हो, एउटा किवर्ड हो जसले चाहिँ के गर्छ, एक्सेप्सन चाहिँ एक्सप्लिसिटली फाल्छ। जस्तै यो हामीले मोस्टली युज गर्ने भनेको चाहिँ ट्राई क्याच र फाइनलीहरू मोस्टली युज गरिन्छ। थ्रो थ्रोजको पनि केसेसहरू आउँछ जुन चाहिँ हामीले इक्जाम्पलमा हेर्छौँ है। अब हामीलाई कुनै पनि प्रोग्राममा हामीले त्यो मेथडले चाहिँ आफैले ह्यान्डल नगरिकन, एक्सेप्सनलाई ह्यान्डल नगरिकन फिर्ता पठाउन मन लाग्यो भने चाहिँ थ्रो गर्न पाइयो। अनि जो कलर छ त्यो मेथडलाई उसले चाहिँ ट्राई क्याच र फाइनली युज गरेर त्यो एक्सेप्सनलाई चाहिँ ह्यान्डल गर्छ। अनि अब जस्तै यो थ्रो गर्नको लागि यो मेथडले थ्रो गर्छ है भनेर सिग्नेचर दिनु पऱ्यो, बुझाउनु पऱ्यो अथवा वार्निङ जस्तो दिनु पऱ्यो नि त। हो, त्यसको लागि चाहिँ थ्रोज भन्ने किवर्ड हुन्छ जसले चाहिँ के गर्छ, यो मेथडले चाहिँ एक्सेप्सन फाल्न सक्छ है भनेर वार्निङ दिन्छ। कसलाई, जसले त्यो मेथडलाई कल गर्छ, अनि ताकि उनीहरू प्रिपेयर भएर बस्न सकुन्। अनि फाइनल्ली ब्लक भनेछ भनेपछि ट्राई क्याच जस्तै गरेर फाइनल्ली पनि एउटा ब्लक हो जुन चाहिँ एक्जिक्युट हुन्छ एक्सेप्सन आए पनि नआए पनि। अनि यो चाहिँ मोस्टली हामीले रिसोर्सेसहरू क्लिनअपको लागि युज गर्छौँ।
जस्ट याद गर्नुपर्ने ट्राई क्याच, थ्रो, थ्रोज र फाइनली। ट्राईले चाहिँ एक्सेप्सन आउन सक्ने कोडलाई आफ्नो ब्लकभित्र राख्छ, अनि जस्ट इन केस एक्सेप्सन आइहाल्यो भने कसले ह्यान्डल गर्छ? क्याचले। अनि थ्रो भन्ने चाहिँ किवर्ड कस्तो बेलामा काम लाग्यो? हामीले एक्सेप्सन फाल्नु पऱ्यो भने काम लाग्यो। थ्रोजले चाहिँ के गर्यो? हामीले कुनै पनि मेथडबाट एक्सेप्सन फाल्छौँ है भनेर चाहिँ डिक्लेयर गर्न अथवा वार्निङ दिनको लागि चाहिँ थ्रोज भन्ने अर्को किवर्ड चाहिँ काम लाग्यो। अब यो थ्रो र थ्रोज भनेर छ, कन्फ्युज नहुने, यसमा चाहिँ एस देख्ने बित्तिकै सिग्नेचरको लागि युज हुन्छ भनेर याद गर्दा भयो। थ्रोले चाहिँ एक्चुअलमा फाल्ने भयो है। अनि फाइनल्ली भनेको चाहिँ माथि ट्राई क्याच ब्लकहरू छ। अब यो फाइनल्ली ब्लक चाहिँ जेसुकै होस्, एक्सेप्सन आओस् नआओस्, यो फाइनल्ली ब्लक एक्जिक्युट हुन्छ नि। यो मोस्टली के को लागि युज हुन्छ? क्लिनअपको लागि युज हुन्छ र यो अप्सनल पनि हो। इक्जाम्पलको लागि यहाँ एउटा छ, जस्तै फर्स्टमा अब हामीले भिएस कोडमा गएर कोड गरौँ, अनि त्यसपछि किन हामीलाई एक्सेप्सन चाहियो, एक्सेप्सन ह्यान्डलिङ चाहिँ किन चाहियो भनेर बुझ्नलाई ट्राई गरौँ है त। 5 क्यालकुलेटर जाभा। मैले अब के गरेँ, एउटा क्यालकुलेटर जाभा भन्ने क्लास बनाएँ। अब यसमा पिएसबिएम अनि त्यसपछि एउटा इन्ट num1 अनि कमा num2 अनि त्यसपछि चाहिँ एउटा डबल रिजल्ट भनेर लेखौँ है त। रिजल्ट इक्वल्स टु 0 लेखिदिउँ। जस्तै हामीले के गर्न सकिन्छ, युजरसँग मागौँ है त, इन्टर the first number भनेर। अनि त्यस यहाँनिर हामीलाई के चाहिन्छ, num1 equals to, हामीले पहिला सबभन्दा पहिला युजर इनपुट रिड गर्ने हो भने स्क्यानर भन्ने क्लास छ, त्यहाँबाट SC equals to new scanner भनेर अनि यो भित्र सिस्टम डट इन पास गर्नु पऱ्यो। अब यो SC dot next int भन्ने फङ्सन युज गरेर हामीले युजरको इनपुट चाहिँ रिड गर्न सकियो। अब यो एससीलाई क्लोज गरिदिइहालौँ पहिला, त्यसपछि चाहिँ अनि फेरि यो म अलिकति यहाँनिर राख्छु, यो भयो। फेरि साउट गरौँ, इन्टर the second number भनेर, अनि यसमा चाहिँ num2 equals to SC dot next int भनेर गरौँ। अब हामीले एडिसन गर्दा, सब्ट्र्याक्सन गर्दा, मल्टिप्लाई गर्दा, जे गर्दा पनि एरर चाहिँ आउँदैन, एउटा एक्सेप्सन आउँदैन होइन। एक्सेप्सन आउने केस भनेको चाहिँ डिभिजन गर्दाखेरि, जस्तै केही कुरालाई हामीले डिभाइड बाई 0 गर्दाखेरि एक्सेप्सन आउँछ कि आउँदैन? हामीले क्यालकुलेटरमा गर्दाखेरि इन्फिनिटी आउँछ, 9 भनेर आउँथ्यो होला। अब हो त्यस्तै गरेर यहाँ चाहिँ ट्राई गरौँ है त। जस्तो रिजल्ट इक्वल्स टु के हुनु पऱ्यो, num1 divide by num2 गरिदिउँ। अब त्यसपछि रिजल्ट भयो, रिजल्टलाई नि यो साउट गरिदिउँ, रिजल्ट प्लस अनि रिजल्ट गरिदिउँ। यति भएपछि हाम्रो प्रोग्राम रेडी छ, जसले चाहिँ डिभाइड गर्छ। अब रन गरौँ है त। फर्स्ट नम्बर भन्यो 10, अनि सेकेन्ड नम्बर मैले 2 राखेँ, 5.0 आयो, काम गरिरहेछ। फेरि एकचोटि ट्राई गरौँ। अब 10 डिभाइड बाई 0 गरौँ, गर्दाखेरि के आयो? हो, अब युजरले त जे पनि टाइप गर्न सक्यो नि त। अब हामीले यसमा युजरलाई 0 टाइप गर्न सक्छ कि सक्दैन भन्ने त हामीलाई थाहा थिएन कम्पाइल टाइममा, हामीले प्रिभेन्ट गर्न पनि सक्दैनौँ, रन टाइममा हुने कुरा हो। त्यही भएर अब यस्तो एक्सेप्सनलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्ने त? हो, अघि हामीले टर्मिनोलोजीहरू पढ्यौँ नि, ट्राई क्याचहरू, हो तिनीहरू नै युज गरेर हामीले एक्सेप्सन ह्यान्डल चाहिँ गर्न सकिन्छ। जस्तै हामीले यो एरर पहिला पढौँ है त। एरर मेसेज के भन्यो? अर्थमेटिक एक्सेप्सन भन्यो, स्ल्यास बाई 0। अब केही कुरालाई चाहिँ हामीले के गर्दै रहेछौँ, डिभाइड बाई 0 गरिरहेको रहेछौँ। लाइन नम्बर कतिमा? जाभा 18 भनेछ।
18 भनेपछि यो लाइनमा चाहिँ हामीले के गर्दैछौँ, कुनै पनि नम्बरलाई चाहिँ डिभाइड गर्दैछौँ केले, जिरोले। त्यही भएर के आयो, अर्थमेटिक एक्सेप्सन भन्ने आयो है। अब हामीले अघि पढेको अनुसार चाहिँ इम्प्लिमेन्ट गर्न ट्राई गरौँ है त। हामीले के के पढेको थियौँ, ट्राई ब्लक भन्ने थियो, क्याच ब्लक भन्ने थियो, अनि त्यसपछि फाइनल्ली थियो, थ्रो र थ्रोज भन्ने पनि थियो। फर्स्टमा कुनै पनि कोडले, ब्लक अफ कोडले चाहिँ जसले के गर्छ, एक्सेप्सन निकाल्न सक्छ है भन्ने जस्तो लाग्छ भने चाहिँ हामीले के गर्छौँ त्यसलाई, अब जस्तै यो दुईवटा कोड छ नि त, यो कोड छ, यसले हो एक्सेप्सन निकालेको, किनभने हामीलाई यहाँ कम्पाइलरले नै भनिदिइसक्यो नि त लाइन नम्बर 18 मा आएको हो भनेर। अनि त्यसपछि अब यो रिजल्टै आएको छैन भने यो रिजल्ट मात्र देखाएर काम छैन। अब त्यही भएर यो दुईवटा ब्लकलाई चाहिँ मैले के गर्छु, ट्राई भन्ने ब्लकभित्र राख्छु। अब यो ट्राई मात्र राखेर हुँदैन, यसले के भन्छ, अब फाइनल्ली चाहिँ राख्नुपर्छ भने होइन, तर फाइनल्ली भनेको त हाम्रो क्लिनअपको लागि हो। त्यही भएर अब यो क्लिनअपको लागि भयो होइन, यहाँनिर चाहिँ हामीले क्लिनिङ अप भनेर एउटा केही लेख्न सकियो। अब अहिले चाहिँ रन गरौँ अनि यहाँनिर फेरि 10 0 गरौँ। अब के भने एक्सेप्सन आयो तर ह्यान्डल भएको छैन। किन भन्दाखेरि हामीले क्याच ब्लक राखेनौँ। अब क्याच ब्लक राखौँ अनि त्यसपछि यहाँनिर के चाहिँ भनिदिनु पऱ्यो, क्याचमा चाहिँ अब कस्तो खाले एक्सेप्सन क्याच गर्ने भन्ने कुरा चाहिँ हुन्छ। यहीँ कम्पाइलरले भनिसकेको छ अर्थमेटिक एक्सेप्सन भनेर, हामीले डिरेक्टली अर्थमेटिक एक्सेप्सन अनि ई भनेर लेख्न चाहिँ सकियो। अनि यहाँनिर हामीलाई थाहा छ नि त यो किन आएको भन्ने, त्यही भएर can not divide by 0 भनेर भन्न सकियो होइन। अब फेरि रन गरौँ, 10 अनि 0, can not divide by 0 cleaning up भन्यो। अब यो फाइनल्ली अहिले हामीलाई खासै काम छैन, त्यही भएर मैले हटाइदिएँ है। अब फेरि रन गरेर हेरौँ, 10, अब 2 गऱ्यो भने 5 नै आउँछ, तर अब 10 अनि त्यसपछि 0 गऱ्यो भने can not divide by 0 भनेर आयो। अब यदि नम्बरहरू ठिक छ, एक्सेप्सन आउँदैन भने चाहिँ यहाँ गयो, डिभाइड भयो, रिजल्ट भनेर प्रिन्ट पनि भएको छ। र यदि केही गरेर अर्थमेटिक एक्सेप्सन आयो भने चाहिँ यहाँ गएको छ। यसलाई हामीले हेर्नलाई यहाँ डिबग पोइन्टहरू राखेर पनि यहाँबाट गर्न सकियो है। जस्तै रन गरेँ मैले, डिबग गरेँ, डिबग गर्दा 10 हाने अनि त्यसपछि 2 हाने, 2 हान्दाखेरि कहाँ गयो यो, यहाँनिर 5 भनेर आयो। नम्बर 1 चाहिँ 10 रहेछ, नम्बर 2 चाहिँ 2 रहेछ, अनि रिजल्ट चाहिँ कति भयो, 5 भयो। हामीले प्रिन्ट गऱ्यौँ। अब प्रिन्ट हुन बाँकी छ, म यो लाइनलाई कन्टिन्यू गरिदिन्छु। कन्टिन्यू भयो, 5 आयो। अब फेरि एक्सेप्सनवालालाई डिबग गरौँ है त, 10 अनि 0 गर्दाखेरि के भयो, सिधै यो ट्राई गर्यो, फेल हुने बित्तिकै यहाँ नगइकन क्याच ब्लकमा आयो। अनि त्यही भएर के चाहिँ प्रिन्ट हुन्छ, अब यहाँ आएर रोकिएछ, मैले कन्टिन्यू गर्ने बित्तिकै के हुनु पऱ्यो, can not divide by 0 भनेर प्रिन्ट हुन्छ। ओके, के नै थियो। अब यसमा चाहिँ हामीले अलिकति अर्कै गरेको छौँ होला, जस्तै यो मेथड थ्रो अनि थ्रोजहरू राखेर, जस्तै यहाँनिर यो ट्राई क्याच अनि फाइनल त हामीले बुझ्यौँ, कुनै पनि कुराले एक्सेप्सन आउन सक्छ भने चाहिँ हामीले त्यसलाई ट्राईभित्र राख्छौँ अनि त्यो एक्सेप्सनलाई ह्यान्डल गर्नलाई क्याच ब्लक इम्प्लिमेन्ट गर्छौँ अनि फाइनल्ली भनेको चाहिँ जेसुकै होस् त्यो चाहिँ एक्जिक्युट हुन्छ नि। अब यदि फाइनल्ली पनि हेर्नु मन छ भने हामीले यहाँ राखौँ अनि यो no matter what I always run भनेर राखिदिउँ है त। यसलाई रन गरौँ, 10 अनि 2, यहाँ no matter I always run, 10 0 no matter I always run भनेर आयो होइन। फाइनल्ली चाहिँ अप्सनल भएको भएर मैले राख्दिनँ, आफ्नो प्रिफरेन्स भयो, चाहिन्छ भने राखिन्छ पनि। अनि त्यसपछि अब यो तिनवटा कुरा चाहिँ बुझ्यो हामीले। त्यसपछि चाहिँ थ्रो र थ्रोजको चाहिँ थ्रोज अनि थ्रोको हेरौँ है त। हामीले के भनेको थियौँ, थ्रो र थ्रोज भन्ने चाहिँ किवर्डहरू हो। थ्रोले के गर्छ, कुनै पनि नयाँ एक्सेप्सन फाल्नु पऱ्यो भने चाहिँ रिटर्न गर्नु पऱ्यो, जसले कल गरेको छ उसलाई नै फिर्ता पठाउनु पऱ्यो भने चाहिँ हामीले थ्रो भन्ने किवर्ड युज गर्छौँ। त्यहाँबाट नयाँ एक्सेप्सन बनाएर अनि त्यसको अब्जेक्टलाई चाहिँ रिटर्न गरिरहेको छ। अर्थमेटिक अप एक्सेप्सनको अब्जेक्टलाई चाहिँ हामीले रिटर्न गरिरहेको छौँ। कस्तो केसमा? यदि बी चाहिँ 0 छ भने चाहिँ रिटर्न गरिरहेको छ। अनि यो मेथडले चाहिँ एक्सेप्सन फाल्छ है भनेर चाहिँ वार्निङ दिनु पऱ्यो नि त। त्यही भएर यसमा के लेख्नु पऱ्यो? थ्रोज भनेर लेख्नु पऱ्यो। अब यो इक्जाम्पल पनि एकचोटि ट्राई गरौँ है त। यसमा के गरेछ? यहाँनिर एबी भनेर तलपट्टि ल्याएको छ अनि बी। ल, एउटा मेथड बनाऊँ पब्लिक, अनि त्यसपछि स्ट्याटिक, अनि इन्ट बनाउने कि फ्लोट? फ्लोटै बनाऊँ, होइन डबल छ, डबल, अनि त्यसपछि डिभाइड भनेर बनाऊँ। अब डिभाइडमा इन्ट फर्स्ट नम अनि त्यसपछि इन्ट सेकेन्ड नम भनेर लियौँ। अनि यहाँनिर हामीले के गर्न सक्यो? इफ सुरुमै सेकेन्ड नम्बर चाहिँ इक्वल्स इक्वल्स 0, जस्तै हामीले गर्ने त यो हो, double result equals to first num divide by second num, अनि त्यसपछि रिटर्न रिजल्ट गर्ने हो नि त हामीले त। अब त्यसपछि यहाँनिर हामीले के चेक गर्नु पर्यो? यदि यो सेकेन्ड नम्बर भन्ने 0 हुँदाखेरि मात्र हो नि त एक्सेप्सन आउने, फर्स्ट नम्बर 0 हुँदाखेरि त आउँदैन। त्यही भएर हामीले आफैले नै पहिले बाटो भएर के चाहिँ गर्न सक्यो? If second number equals 0, हामी आफैले नै थ्रो न्यू अर्थमेटिक एक्सेप्सन। अब यसमा हामीले कस्टम म्यासेज लेख्न पाइयो, वही 0ले डिभाइड गर्छस् भनेर भन्नु, खास युजरलाई थर्काउनु चाहिँ राम्रो होइन, तर थर्काउनु पऱ्यो है। अब यहाँनिर हामीले के गरिरहेको छौँ? यो कस्टम लेखिरहेको थियौँ नि, यसमा चाहिँ मेथड युज गरिदिउँ अनि यहाँ num1 र num2 pass गरिदिउँ। अब एकचोटि रन गरेर हेरौँ, 10 अनि 0, क्यानट डिभाइड बाई 0 भनेर आयो। हामीले यो लेखेको म्यासेज थियो, यो त आउँदै आएन। किन भन्दाखेरि हामीले यो ई भन्नेलाई युज गर्नु पर्थ्यो, हामी आफैले नै राख्यौँ। त्यही भएर e dot get localize message गऱ्यो भने चाहिँ हामीले यो लेखेको कस्टम म्यासेज छ नि, त्यो चाहिँ प्रिन्ट हुनुपर्छ। अब रन गरौँ, 10 अनि 0। अब यसमा चाहिँ हामीले के गरेको भन्दाखेरि एउटा नयाँ अर्थमेटिक एक्सेप्सनको अब्जेक्ट बनायौँ अनि त्यो भित्र चाहिँ यसले के लिन्छ, एउटा म्यासेज लिन्छ, प्यारामिटर एस भन्ने छ, म्यासेज लिन्छ। त्यो म्यासेज चाहिँ हाम्रो कस्टम लेख्यौँ, जे लेखे पनि पाइयो, क्लियर हुनु पर्यो। अनि त्यसपछि त्यही कुरा प्रिन्ट गर्नको लागि यो यहाँनिर ब्लकमा आउँछ, त्यो अब्जेक्ट आएर बसेको हुन्छ अनि त्यसको नै e dot get localize message गरिसकेपछि यसले चाहिँ यो म्यासेज दिन्छ। नत्र भने ई मात्र प्रिन्ट गर्नु नि मिल्छ, तर म्यासेज मात्र प्रिन्ट गर्नको लागि गेट लोकलाइज म्यासेज नै युज गरेको राम्रो हो। अब त्यसपछि थ्रोज भनेर सुरुमा यो हटाऊँ है त, 10 0 आयो। अब यसमा चाहिँ थ्रोज भनेर लेख्नु परेन, अप्सनल भयो, म अन्डु गरिदिन्छु। तर हामीले यहाँ लेखिदिएको राम्रो थ्रोज, अनि के चाहिँ फाल्छौँ हामीले अर्थमेटिक एक्सेप्सन। अब हामीले कसैले पनि यो मेथड कल गर्दैछ भने यहाँनिर होभर गरेर हेर्दाखेरि, सिग्नेचर हेर्दाखेरि ए यो मेथडले चाहिँ डबल भन्ने रिटर्न गर्दो रहेछ, अनि त्यसपछि यसलाई चाहिने प्यारामिटरहरू चाहिँ फर्स्ट नम्बर र सेकेन्ड नम्बर दुईवटा इन्टिजर टाइपको चाहियो, अनि यसले के फाल्दो रहेछ, अर्थमेटिक एक्सेप्सन फाल्दो रहेछ है भनेर हामीले जस्ट होभर गरेरै थाहा पाउन सक्यो नि त। अनि हामीले त्यही अनुसारको एक्सेप्सन चाहिँ ह्यान्डल गर्न सक्यो। यदि अब यो भयो, अनि यदि हामीलाई जेनेरिक, अब सधैँ अर्थमेटिक एक्सेप्सन नै हुन्छ भन्ने छैन, अरू एक्सेप्सनहरू पनि हुनसक्छ होइन। त्यो सबैलाई एउटै ब्लकले नै ह्यान्डल गर्नु पऱ्यो भने चाहिँ सिधै के लेख्छौँ, एक्सेप्सन भनेर लेख्छौँ। जस्तै यो अर्थमेटिक एक्सेप्सन पनि रन टाइम एक्सेप्सन हो, त्यसको चाइल्ड चाहिँ त्यसको फेरि यो रन टाइम एक्सेप्सनको प्यारेन्टको रहेछ एक्सेप्सन रहेछ। भनेपछि मैले यदि एक ठाउँमा यो एक्सेप्सनलाई ह्यान्डल गरिदिएँ भने सबै त्यसको चाइल्डहरू चाइल्ड, ग्रान्ड चाइल्ड सबैजना सबै एक्सेप्सन चाहिँ यही क्याच ब्लकले ह्यान्डल गर्दो रहेछ। नत्र भने चाहिँ मल्टिपल क्याच ब्लक चाहिँ लगाएर अनि इन्डिभिजुअल्ली ह्यान्डल गर्नुपर्छ, जुन चाहिँ राम्रो पनि हो, किनभने के चाहिँ एक्ज्याक्टली एरर आएको थाहा हुन्छ, नत्र भने थाहा हुँदैन है। यो अब आफूलाई जसरी सजिलो लाग्छ त्यही गर्दा बेटर हुन्छ।